त मिनाले कि त मार्छु, तिमी कि त जाऊ निक्लेर जाऊ, कि त मारिदिउँ तिमीलाई, नभए त तिमीले यहाँ बस्यो भने तिम्रो काल आयो भनेर जान भनेर भनेको छ, के हो भनेर बनिजाले भनेछ।
आगो लगाएर गरिदिए हत्या। सिन्धुलीको कमलामाई नगरपालिका 4 धुरा बजारमा पेट्रोल छर्की आगो लगाएर बुहारीको हत्या गरेको आरोपमा सासू र नन्दलाई प्रहरीले पक्राउ गरेको छ। कमलामाई नगरपालिका 4 धुरा बजार बस्ने 62 वर्षीय दुर्गामान बम्जनको 2.5 तले घरको भान्सा कोठामा पेट्रोल र मट्टीतेल छर्केर आगो लगाउँदा उनकी 32 वर्षीय बुहारी सुशिला बम्जनको घटनास्थलमै मृत्यु भएको हो। आगलागीमा परी दुर्गामानको दाहिने हात, दाहिने खुट्टा र ढाड जलेको छ भने उनको सिन्धुली अस्पतालमा उपचार भइरहेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानका क्रममा घटनास्थलबाट पेट्रोल भरिएका 2 बोतल, जलेको अवस्थामा रहेको पेट्रोलको बोतल, लाइटर तथा बाँसको भाटामा सलबेरी बनाइएको राँको समेत फेला परेको सिन्धुलीका एसपी लालध्वज सुवेदीले बताउनुभयो। मृतकको शव पोस्टमार्टमका लागि सिन्धुली अस्पतालमा छ। घटनास्थल शङ्कास्पद देखिएपछि प्रहरीले मृतककी 50 वर्षीय सासू मायारानी बम्जन र 35 वर्षीय नन्द मिना लामा बम्जनलाई पक्राउ गरेको छ। प्रारम्भिक सोधपुछको क्रममा मिना बम्जनले सुशिला बम्जनलाई पेट्रोल छर्की आगो लगाएको स्वीकार गरेको प्रहरीले दावी गरेको छ। यता मृतकका बुबा प्रेमबहादुर घिसिङ हरिहरपुरगढी गाउँपालिका 4 निवासीले मायारानी बम्जन र मिना लामा बम्जन विरुद्ध किटानी जाहेरी दर्ता गराएका छन्। जाहेरीका आधारमा सोही दिन ज्यान सम्बन्धी कसुर कर्तव्य ज्यान मुद्दा गरी अनुसन्धान अघि बढाइएको प्रहरीले बताएको छ। प्रारम्भिक अनुसन्धानका क्रममा घटनामा संलग्न रहेको आशंकामा मृतककी सासू र नन्दलाई पक्राउ गरिएको छ। पक्राउ परेका दुवै प्रतिवादीलाई जिल्ला अदालत सिन्धुलीबाट 5 दिनको म्याद थप गरी अनुसन्धान सुरु गरेका छौँ भनेर एसपी सुवेदीले जानकारी गराउनु भएको छ। अहिले स्थानीयले मृतकलाई न्याय दिनुपर्ने र अपराधीलाई कारबाही गर्नुपर्ने भन्दै नारा जुलुस गरेका छन्। जिल्ला प्रहरी कार्यालय सिन्धुलीको गेट अगाडि नारा जुलुस दिनौँ जस्तो हुने गरेको छ। दर्शकवृन्द, यो सुन्दा पनि आँगै सिरिङ्ग हुने घटनाले फेरि एकपटक पुरै नेपाललाई नै झस्काइदिएको छ। जस्तो सुकै मनमुटाव अथवा जस्तो सुकै बेमेल भए पनि आफ्नै छोराले झ्याइँ झ्याइँ बिहे गरेर ल्याएको बुहारी अथवा आफ्नै दाइले झ्याइँ झ्याइँ बिहे गरेर ल्याएकी भाउजूलाई कसरी पेट्रोल छर्किएर अत्यन्तै क्रूर तरिकाले, अमानवीय तरिकाले यस्तो हरकतमा हत्या गर्न सकिन्छ भन्ने कसैले कल्पना पनि गर्न सकेको थिएन। दर्शकवृन्द, यो घटनालाई दुर्घटना जस्तो देखाउनका लागि ग्यास सिलिन्डर पड्किएको भनेर ग्यास सिलिन्डरमा कालो मोसोहरू दल्ने काम पनि भएको थियो। तर प्रारम्भिक टोलीले किचनमा भएको उक्त ग्यास सिलिन्डर जाँच गर्दा त्यो ग्यास सिलिन्डर विस्फोट नभएको, बरु रेगुलेटर मात्रै छुट्टै कृत्रिम तरिकाले जलाइएको समेत थाहा भएको छ। र सबैभन्दा अचम्मको कुरा चाहिँ के छ भने दर्शकवृन्द, जसरी पुल्ठो देखिएको छ र जसरी मट्टीतेलका बोतलहरू पनि त्यहाँ देखिएका छन् र त्यसलाई दुर्घटना बनाउनका लागि जुन किसिमको ताल तिगडमहरू गरिएको छ त्यो भने अचम्म लाग्दो कुरो छ। र जसरी ससुरा बाले बुहारीलाई बचाउनका लागि प्रयास गरेका थिए, प्रयास गर्दा उनी पनि उनको हातहरू पनि जल्न पुगेको छ र उनको श्रीमान दक्षिण कोरियामा कार्यरत छन् र दक्षिण कोरियामा कार्यरत भएका श्रीमानलाई पनि अब अनुसन्धानमा तान्ने हो कि भनेर स्थानीयहरूले भनिरहेको छ। अब के सुशिला बम्जनको श्रीमानलाई पनि अनुसन्धानमा तानिएला अथवा ससुरा बुवाले केही भित्री कुराहरू खोल्छन् होला त? दुईजनाले हामीले पेट्रोल छर्किएर सुशिला बम्जनको हत्या गर्यौँ भनेर स्वीकारिसकेको अवस्था प्रहरीले सार्वजनिक गरेको छ। अब प्रहरीले पक्रेर उनीहरूलाई अनुसन्धान गरिसके पछाडि पनि आन्दोलन भइरहनुको रहस्य के होला? आखिर हत्या गर्ने हत्याराहरू पक्राउ भए पछाडि पनि यसरी आन्दोलन चर्किरहनुको रहस्य पक्कै पनि केही न केही गहन हुन सक्छ। नेपाल सरकारले, प्रहरी प्रशासनले र अदालतले यो घटनालाई झनै गम्भीर रूपमा लिएर अनुसन्धान गर्न जरुरी छ। जसरी आगो लगाइसके पछाडि ग्यास पड्किएर बुहारीको ज्यान गयो भनेर उनीहरू आफैले हल्ला गरेका थिए, तर आफैले हल्ला गर्नुभन्दा अगाडि आफैले पेट्रोल छर्किएका पेट्रोलका बोतलहरू र आगो झोस्नका लागि प्रयोग गरिने सल र त्यो जुन राँको बनाइएको थियो त्यो राँकोलाई पनि व्यवस्थापन नगरिकन उनीहरूले हल्ला गरेका कारण अन्ततः उनीहरू कानुनको फन्दामा परेका छन् र अदालतले अब कस्तो निर्णय गर्छ र अझै अनुसन्धानबाट के के खुल्दै जान्छ त्यो भन्ने बिस्तारै थाहा हुँदै जान्छ। पोस्टमार्टम रिपोर्टहरूले के बताउँछ र अब कस्तो किसिमको कारबाही होला त सासु बुहारीलाई, तपाईँलाई के लाग्छ कमेन्ट लेख्न नबिर्सिनुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो घटनामा थप अपडेट के हुन्छ हामी निरन्तर गर्दै जानेछौँ।
मैले दिउँसो फोन गरेँ, फोन गर्दा मैले उसँग मोबाइल छैन। अनि त्यहाँबाट सासू चाहिँलाई फोन गरेँ, अनि त्यहाँबाट बहिनीलाई पठाइदिएन, अनि किन कुरा छ तिमीहरूको अरे, छैन हामी अब खाजा खाने बेलुका दाइ चाहिँ आएको छ भनेर भने। अनि त्यहाँबाट ए अनि त्यहाँबाट पठाइदिन भने आएन, अब भन्नुभयो कि भएन त्यो आएन। अनि त्यहाँबाट नआएपछि त हामी पानी लिन गयो, पानी लिएर आएपछि ऊ घरमै रहेछ। अनि त्यहाँबाट मैले कुरा समातेँ कि उसलाई, अनि त्यहाँबाट तिमीलाई मैले यसो गरेर फोन गर्दा थिएँ आएन होइन। अनि त्यति भएर पानी लिन गएको।